के ठाउँ हो यो? सिन्धुलीको डकाहा भन्ने ठाउँमा रहेछ। बा हामी गुरु पारी है, गुरु पारी।
खोइ आउनु।
ल डकाहा सिन्धुली। हाय डकाहा सिन्धुली, यो ठाउँको नाम डकाहा हो कि के हो? डका, हामी डकाहा छैन। पिउने खाउँ न जुस।
जुस के खानुहुन्छ? रेड बुल,
मलाई चाहिँ बाहिर राखेको दिनुहोस्। म चाहिँ बाहिर राखेको खान्छु, एक्सट्रिम खान्छु म एउटा।
एक्सट्रिम, एक्सट्रिम एउटा दिनु त।
अलिकति क्याफिन भएको भरै निन्द्रा नलाग्ने गरी। गुरुजी निदायो भन्छ, म निदा। अरू चाहिँ चिसो खानुहुन्छ होला भित्र राखेको, म चाहिँ यो खान्छु।
दाइ कुन खाने? Red Bull, extreme?
Extreme हो, यही हो।
उहाँलाई पनि
चिसो होइन त?
चिसै खाने हो नि।
म चाहिँ बाहिर खाएँ, उहाँलाई चाहिँ ल म फ्यानको छेउमा
मम्मी खाइरहेछौँ होइन? मम्मी के खाने हुन्छ?
बस्नु न, म टोइलेट गएर आउँछु।
यो म चाहिँ यो खान्छु अनि जाउँला, पछि जाने बेला
उहाँ त्यहाँनिर गइरहेछ। मम्मी के खाने? ए यस्तै मम्मी त यस्तै खान्छ।
एनर्जी खानुहुन्छ उहाँले।
खाने हो?
साथीभाइ कस्तो अँध्यारो भएछ, कस्तो भयो। सिन्धुली डकाहा भन्ने ठाउँमा।
मम्मी यही खानुहुन्छ?
ल गुरुजीको यो होला
चिसो।
आधी आधी सेयर गरौँ न।
उहाँ बस्ने
एउटा खायो
ल
हजुर,
के भन्छ त यति एउटा जुस यो फुटाइदिनु त।
सक्नुहुन्छ अरे।
नानो मायालाई पनि बाहिरको दिनु, यो भित्रको उसलाई खोक्दैछ नि त उसलाई, एउटा बाहिरको दिनु,
साँच्ची बाहिरको बाहिर। कान्छे बाहिरको दिनु फुपूलाई नखोल्न। ए फुपूलाई चाहिँ बाहिरको त्यो
किनभने उसको खोक्दैछ नि त होइन, उसले
एउटा बाहिरको, एउटा बाहिरको।
खोकी लागेकोले चिसो खानु हुँदैन नि त। कोही गर्मीले त खोकी त हराउनु पर्ने हो। तपाईँले चिसो खाँदैन नि होइन, बाहिरको दिएको यो कि चिसो खाने?
बाहिरको। निम्बु पानी चाहिँ
ए निम्बु पानी त कहाँ पाउनु, वहीँ हो क्या। ल है साथीभाइ, ए अब कि कुशलसँग बसेर गुरुजीको पर अब यात्रामा छ, के भएर क्या हालेर हो। अमिलो अमिलो हुँदो रहेछ है,
अमिलो हुँदो रहेछ साँच्ची हो र?
खानु त
अमिलो हो र?
मलाई चाहिँ त्यस्तो भयो, तपाईँलाई कस्तो हुन्छ? तपाईँ खान्छ कि छैन पहिले?
थाहा छ। डेट हेर्दा डेट
यो निचो हुनुहुन्छ
26 होइन?
26।
थाहा छ। यस्तै हो।
यो टिम खायो है, खाना हुने हो नहुने हो, खाइदियो। ए
भएन नि यार, यो त एक्सपायर भइसक्यो नि यो त।
छैन, 26।
कहाँ 5, आज 5 महिना कति तारिक हो?
कति
स्वाद चाहिँ यस्तै हो, अलिक कडा हुन्छ त्यो।
जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, लास्ट होला यो आज।
त्यो पहेँलो भन्दा उयो पहेँलो भन्दा कडा हुन्छ।
18 भइसक्यो नि।
आज कति
5 महिना, आज 18 तारिक, यो 4 महिना 21सम्म त रहेछ।
हो? भाइ दिदी हो जतिसुकै बस अब
यो त यहाँ पनि
कार्टुनको बनाएको।
तर
त्यो चाहिँ हेर्दा यसपालि बिर्स्यो थाकेको उसमा।
अलिक
यस्तो छ साथीभाइ। ए गरेका
यो पनि यो झन् 3 महिना 27सम्म।
ल त्यहाँ डेट सेट हेर्ने चलन हुँदैन पसलमा।
डका सिन्धुलीमा यस्तो खाँदैछन्। यो खाएपछि निन्द्रा नलाग्ने रे, अनि गुरुजीलाई गाडी कुदाउन सजिलो हुने रे।
यहाँ बस।
बसेर बसेर आएको, फेरि के बस्नु, उभिनै पर्छ भन्ने होला। मेरो त खुट्टै लाटा भइसक्यो।
त्यो जुत्ता फुकालेर बसेको छ।
आमामामा, गर्मी गर्मी है। अब माथि पुगेपछि पनि अलिक चिसो हुन्छ, शीतल हुन्छ नि।
फेरि उहाँ तल उसमा त्यस्तै हो,
कता माथि माथि पुगेपछि त यस्तो गर्मी हुँदैन नि त, यत्तिको गर्मी हुँदैन नि।
हावै गर्मी, हावै गर्मी, मान्छे गर्मी, हाई गर्मी भयो।
ससुराली गर्मीतिर छ तपाईँको।
2-3 महिना बस्यो भने त म त खतला खतला। के खानुहुने हो कि
के पकाउनु भयो यस्तो?
लड्डु बनाउनु लागेको
ए अब लड्डु बनाएर के गर्ने यसलाई?
बेच्नु लड्डु
ए लड्डु
के को लड्डु?
बुनिया
खाने लड्डु अरे, लड्डु बनाउँदै रहेछ उहाँ, लड्डु बनाउँदै रहेछ।
लड्डु चाहिँ बाँडो
के को यत्रो उहाँ बाँडेर होइन, यहाँ दिमाग लड्डु भइसक्यो अहिले।
उहाँकोले बाँडेर
के थाहा मलाई त अब के गर्छु गर्दैन, मलाई त के थाहा यस्तो।
यो डोका होइन यो।
त्यो सबै काटेर बाँड्छ।
मेला लाग्छ है बेला बेला मेला लाग्छ नि होइन? कति समय मेला लाग्छ?
यो नगरपालिका चाहिँ के पर्यो त? यो दुधौली नै पर्यो।
मरघटी कता हो गाउँ? खोलापारी जस्तो लाग्यो। हजुर,
त्यो ठुलो खोलाको तरी छैनौँ नि हामी।
ए भिनामबाट यता भित्र छिरेपछि न मरघटी।
ठुलो तावा तरी तावा तरी ठुलो तावा तरीको छैनौँ हामी।
उसको गणेशको, ए के अरे नरेशको मरघटी होइन?
मरघटी के अमरघटी के के नाम?
मर्गत किन
थाहा छैन भन्छ त यहाँ।
त्यतै होला हौ।
त्यो त खोलापारी भन्छ, खोलापारी होइन गएकै छु तर थाहा छैन भन्छ यहाँको मान्छे। दुधौली के
अब हामी पुग्दा त मान्छेहरू सुतिसक्छन् होला।
मङ्सिर हामी खाना कहाँ खाना होला,
खानाको के चिन्ता
रातिको खाना चाहिँदैन।
चिन्ता छ र खानाको?
चिन्ता छैन नि, खाउला नि बाटोमा के हुन्छ।
बनाएको मेरो त पुस्ताको बारेमा
अब आमा भाइ बहिनीहरू आउँछन् भनेर पकाइराख्छन् कि?
ढोका त नखोल्ला, ढोका त खोल्दैन, देख्दैन त।
मान्छे आएपछि खोल्नु पऱ्यो नि। ला मैले चाबी मेरो ज्याकेटको उसमा हालेको थिएँ, चाबी खस्यो कि छ कि? बाइकको सबै चाबी त्यहीँ थियो गेटको।
उहाँ त यस्तोको त 50 बानी आउँछ, 50 बानी।
म धेरै खाँदिनँ यो, अस्ति गाउँ जाँदाखेरि दुईवटा खाएँ, त्यो एउटा खाएँ।
ए
त्यसो म उता काठमाडौँ यस्तो केही पनि खाँदिनँ, म विशुद्ध पानी मात्रै खान्छु।
खोइ यसमा यो एनर्जी ड्रिङ्क भन्छ तर फेरि अल्कोहल हुन्छ भन्छ, खै देखाउँछ भन्छ क्या मिसिनमा, मिसिनमा देखाउँछ अरे क्या।
यसमा हुँदैन हो र? अल्कोहल हुन्छ रहेछ।
म त यो खाँदिनँ नि, म त आज
त्यो अर्को एप्पल साइडरमा चाहिँ हुन्छ नि,
त्यो चाहिँ खाँदिनँ म, एप्पल साइडर पनि खाँदिनँ।
एप्पल साइडरमा चाहिँ 4 पोइन्ट कति हुँदो रहेछ।
मैले एनर्जी ड्रिङ्क खान छोडिदिएँ अस्ति, फेरि उतारी खान्थेँ, छोडिदिएँ मैले।
होइन
बेल त खाँदै खाँदिनँ म।
एल्कोहल हुन्छ भनेर।
यो चाहिँ डाइरेक्ट
होइन, यो त्यति राम्रो होइन कि, यो हामीले खानु राम्रो होइन।
राम्रो होइन नि यो।
यो क्याफिन के के हुन्छ, स्वास्थ्यलाई राम्रो पनि गर्दैन यो। तर आज हामी जर्नी गरेका छौँ, अलिकति निन्द्रा नलागोस् भनेर।
यहीँले राम्रो होइन नि, राम्रो।
अब गुरुजीले म निदायो भने नदिउ ननिदाउ भन्छ, ऊ निदाउँदाखेरि ऊ पनि हाई हाई गर्दा मलाई निन्द्रा लाग्छ, त्यही भएर।
मैले गएको 2-3 महिना चाहिँ खाएँ, त्यस्तो कन्टिन्यू त खाएन, एक एकवटा दिनमा खाएँ भने छोडिदिएँ।
एकदम पुरानो छ।
है साथीभाइ हो, अब यो डका सिन्धुलीमा छौँ अहिले, बिसाएर जुत्ता सुत्ता त आफ्नो कि अर्काको भयो।
एउटाको दुइटाको 1 रुपियाँ आउँछ, दुइटाको
अब म यसोतिर जान्छु, बाथरुम कहाँ रहेछ एकछिन बाथरुमको सर्टमा युज गर्ने हो हामी, त्यही होला बाथरुम। ल अब यसो भन्दै तपाईँहरूलाई म बाई बाई गर्न चाहन्छु, फेरि हामी भेटौँला।